प्र्याक्टिसै हो, प्र्याक्टिसै हो, प्र्याक्टिसै हो। अनि त्यहाँबाट त्यो किताब पनि कहिले ठ्याक्कै जे भनेको त्यही आउँछ। त्यो लर्निङ आइक्यूको कुरा चाहिँ कस्तो हुन्छ भन्दा जबसम्म प्र्याक्टिस गर्नु तबसम्म केही हुँदैन। कस्तो हुन्छ भन्दा ठ्याक्कै त्यो क्वेसन बनाउने मान्छेले पनि त्यो धेरै दुःख गर्दैन क्या, मेरो विचारमा चाहिँ धेरै दुःख गर्दैन। अनि कहिले काहीँ ठ्याक्कै पढेको मैले पढ्दा चाहिँ किताबको कुरा मैले 5वटा जस्ताको त्यस्तै त्यही भेटाएको छु कि सेम घुमाएकै छैन क्या कुरो। त्यो अब ठ्याक्कै हेरेको या त ट्याक ट्याक दिमाग लाउनु पर्ने, त्यो ब्लड रिलेसनहरूको त दिमाग लाउनु पर्थ्यो नि, तर ठ्याक्कै त्यही थियो क्या उत्तर होइन। हो त्यो आइक्यूको कुरामा त्यो भयो। आइक्यू कुरामा प्र्याक्टिसै हो, प्र्याक्टिस हो। अनि मेन पढ्दाखेरि चाहिँ तपाईँ सिलेबस हेर्नु क्या, विभिन्न मार्केटमा किताबहरू हुन्छन्, त्यो सबै कुरा हुन्छ नि। जस्तै यता आर्मीको कुराहरू नेपालीसँग म्याच हुन नसक्छ होइन, त्यो पुलिसहरूलाई त्यो मिरर वाटर इमेजहरू पढ्दैन, उता आर्मीहरूलाई त्यो पनि पर्छ होइन। तर पढ्दाखेरि भद्रगोल पढिरहेको हुन्छन् क्या, त्यो वेस्टेज अफ टाइम, मलाई त्यो वेस्टेज अफ टाइम लाग्छ क्या। टक्क सिलेबस लाउने, अगाडि राख्ने, यो आउन सक्छ भन्ने पुरानो क्वेसनहरू हेर्ने होइन। आइक्यूको समस्या भनिरहेको थिएँ मैले, आइक्यूको समस्या त्यो टक्क पुरानो हेर्ने अनि टु the point.